दर्शकवृन्द नमस्कार। सांसदहरूले भने विवादपछि भूमिहीनको व्यवस्थापनमा ध्यान दिउँ, आखिर कसले के के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। भूमि मन्त्रीले समितिमै भने सांसदले विधेयक नै बुझेनन्, आखिर यस्तो भन्नुको कारण यस्तो। प्रधानमन्त्री कार्यालयको रिपोर्टले भन्छ प्रचण्ड नेतृत्व सरकारले 62 अरब खर्च गर्दा ओली नेतृत्व सरकारले कति गर्यो त खर्च, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, माओवादी स्थायी समितिको बैठक शुक्रबारदेखि पार्टीभित्रको अन्तर्विरोध अन्त्य होला त आउनुहोस् यसमा विशेष खबर छ। महिमान सिंहलाई धरोटीमा छाड्ने जिल्लाको आदेश उच्चले गर्यो सदर। दर्शकवृन्द, साउनमा मात्रै थपियो 49 अरब ऋण र कानुन मिचेर ऐन निर्माण, मन्त्री परिषदबाट स्वीकृत नलिई ऐन ड्राफ्ट गर्दै अर्थ मन्त्रालय। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छिटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। विपदपछि भूमिहीनहरूको व्यवस्थापनमा जोड दिन सांसदहरूले आग्रह गरेका छन्। जागृत बाल तथा युवा सरोकार नेपाल, विपद पूर्व तयारी सञ्जाल नेपाल डिमान्ड र एसएफ नेपालको संयुक्त आयोजनामा विपद पश्चात नेपालका भूमिहीन बारेको सवाल विषयमा बिहिबार काठमाडौँ आयोजना गरिएको छलफल कार्यक्रम बोल्दै सांसद तथा सरकारवालाहरूले त्यस्तो बताएका हुन्। कार्यक्रम बोल्दै प्रतिनिधि सभा सदस्य रणकुमारी बलाम पाकी मगरले भूमिकाहीनको समस्या समाधान गर्न संवेदनशील हुनुपर्ने बताएका छन्। यसैगरी अर्का सांसद रन्जु झाले पछिल्लो समय बाढी पहिरो पीडितहरूको सङ्ख्या बढ्दै लगेको भन्दै पीडितहरू कठिन अवस्थामा जीवन जिउन बाध्य भएको बताएका छन्। प्रभावितहरूको सामाजिक न्यायको प्रश्न रहेकाले यसको दीर्घकालीन समाधान खोजिनुपर्ने बताएका छन्। सांसद सूर्य ढकालले भूमि विधेयकमाथि 55 जना सांसद संशोधन दर्ता गरेको भन्दै पछिल्लो समय नयाँ नयाँ प्रकारको विपदले झनै सुकुम्बासी बनाएको बताएका छन्। राज्यले पनि भूमिहीन बनायो, निकुञ्जबाट 7 किलोमिटरसम्म मध्यवर्ती बनाएपछि थप नागरिक भूमिहीन भए। उनले भने अहिले यो विधेयक पक्कै भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नेछ भन्ने विश्वास लिएका छौँ। यसैगरी सांसद हर्कमाया विश्वकर्माले खोलाको डिलमा भूमिहीन सुकुम्बासी रहेको भन्दै उनीहरू सबैभन्दा बढी जोखिममा रहेको बताएकी छन्। उनीहरूलाई वर्गीकरण गरेर सरकारले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, सांसद विष्णु लक्ष्मी गैरेले खोलामा बस्ने माछा मारेर जीवनको उपार्जन गर्ने कुमार र भोटे समुदाय सबैभन्दा प्रभावित भएको बताएकी छन्। राष्ट्रिय सभाका सदस्य विष्णु सापकोटाले नदी, जङ्गल र पहाडमुखी राख्दा विपद निम्तिन सक्ने भन्दै खाली ठाउँमा सुकुम्बासीको बस्ती बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, यसै गरी माओवादी सांसद दुर्गा राईले भूमिहीन सुकुम्बासीका लागि विधेयक ल्याइएको भनिए पनि हदबन्दी छुटको जग्गा खुला गर्न खोजेको दावी गरे। यस्तै अर्का सांसद नारायण शर्माले वर्गीकरण गरेर मात्र भूमि वितरण गर्नुपर्ने बताउँदै नत्र यसको दीर्घकालीन समस्या समाधान नहुने बताएका छन्। राष्ट्रिय सदन गरिमा शाहले विपद व्यवस्थापन यसबाट जोगिने सचेतना सन्दर्भमा नयाँ पुस्ताले पनि शिक्षा दिनुपर्ने बताइन्। उनले विपदले नागरिकले आफ्नै देशभित्र शरणार्थी बनाइरहेको भन्दै यसको दीर्घकालीन समाधानतर्फ जानुपर्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक एक वर्षपछि शुक्रबार सुरु हुँदैछ। केन्द्रीय कार्यालय पेरिडाँडा बिहान 11 बजे बस्ने बैठकका लागि माओवादीले एजेन्डा तय गरिसकेको छ। बुधबार बसेको पदाधिकारी बैठकले मुख्यतया 5वटा एजेन्डा तय गरेको हो। पछिल्लो समय पार्टीभित्र चर्किँदै गएको अन्तर्विरोध कसरी हल हुन्छ भन्ने विषयमा निकै चासोपूर्वक हेरिएको छ। नेकपा संस्था पुष्पलालको 47 स्मृति दिवसको अवसरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलेको छ। हिजोको बैठकमा सचिव लीलामणि पोखरेल पार्टीको आन्तरिक विवाद बाहिर पोखिन पुगेको विषयमा नेतृत्वको ध्यान आकर्षण गर्नुहुँदै यसरी अन्तर्विरोध हल गर्ने भनेर प्रश्न गरेका थिए। पोखरेलको प्रश्न जवाब दिँदै प्रचण्ड स्थायी समिति बैठक नै बोलाइसकेको अवस्थामा अन्तर्विरोधबारे कुनै छलफल नहुने बताएका थिए। अन्तर्विरोध सम्बन्धमा एजेन्डाकै रूपमा प्रस्ताव गर्ने भनिए पनि यस विषयमा कुनै छलफल नभएको संस्थापन पक्षका एक नेताले बताएका छन्। ती नेताका अनुसार पार्टीले तय गरेको एजेन्डा बाहेक अन्य कुनै तयारी नभएको स्पष्ट पारे। पछिल्लो केन्द्रीय समिति बैठकले हल गरेको विषयलाई उपमहासचिव शर्माले विवादको रूपमा बाहिर ल्याएकोमा असन्तुष्टि पोखे। केही नेतालाई विधि विधान कुनै मतलब छैन, थर्काएर हुन्छ वा के गरेर हुन्छ आफ्नै अडान लाद्न खोज्ने प्रवृत्ति छ, त्यो प्रवृत्ति तोड्नुपर्छ। पछिल्लो केन्द्रीय समिति बैठकको अन्तर्विरोध हल गरेको थियो, उठाइएका मागहरू पुरा भएकै थिए, तर बाहिर लगेर जसरी विवादले छताछुल्ल पारिएको थियो गलत हो। स्थायी समिति बैठकले नै अन्तर्विरोध व्यवस्थापन गर्छ, ती नेताको भनाइरहेको छ। गत वर्ष साउन 26 गते स्थायी समिति बैठकमा उपमहासचिव शर्माले पार्टी निर्माण र नेतृत्व हस्तान्तरण सम्बन्धी 14 बुँदे प्रस्ताव पेश गरेका थिए। शर्माको प्रस्तावले पुस 20 गतेदेखि 23 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले हल गरी कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। बैठकको निर्णय कार्यान्वयन भएको भन्दै उपमहासचिव शर्माले असन्तुष्टि जनाउँदै आएका छन्। शर्मा निकट एक नेताका अनुसार अघिल्लो एजेन्डा नै बाँकी रहेकाले यो पटक थप प्रस्ताव लैजाने तयारी देखिँदैन। अघिल्लो स्थायी समिति प्रस्ताव गरेको एजेन्डा नै कार्यान्वयन भएको छैन। थप प्रस्ताव लगेर के अर्थ छ र? पहिला सबैको कुरा सुनिन्छ, त्यसपछि के हुन्छ त्यति बेला कुरा हुन्छ। अहिले छुट्टै प्रस्ताव लैजाने कुनै तयारी छैन, शर्मा निकट ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, पदाधिकारी बैठकले हेडक्वार्टर तर्फबाट अध्यक्ष प्रचण्ड वर्तमान परिस्थिति बारेमा ब्रिफिङ गर्ने, मध्य पहाडी केन्द्रित अभियानलाई निरन्तरता दिने बारे छलफल हुने, केन्द्रीय समितिको बैठकबारे मिति तय गर्ने गरी एजेन्डा बनाएको छ। यस्तै समाजवादी मोर्चालाई थप विस्तार गर्न, सङ्गठन निर्माण कार्य विभाजन र आन्तरिक एकतालाई सुदृढीकरण गर्ने, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप संशोधन विचाराधीन विधेयक, जनजीवनका लगायत समसामयिक प्रस्ताव तयार सम्बन्धी एजेन्डा बनेको छ। यद्यपि केन्द्रीय समिति बैठक कार्तिकमा मात्र बस्ने सचिव चक्रपाणी खनालले जानकारी दिएका छन्। भदौमा मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानको बाँकी काम सक्ने र त्यस लगत्तै दसैँ तिहार जस्ता चाडपर्व भएकाले कार्तिकतिर बैठक बस्ने उनले बताएका छन्। भदौमा अभियान सम्पन्न गर्ने भएको छ। असोजमा दसैँतिर लगायत चाडपर्व पर्छ, त्यस हिसाबले कार्तिकतिर बैठक बस्छ। सोही बैठकले महाधिवेशन मिति घोषणा गर्छ, उनको भनाइरहेको छ। यता उपमहासचिव हरिबोल गजुरेलले शर्माले माग गरेको जस्तो विशेष महाधिवेशन भन्दा पनि केन्द्रीय समिति बैठकले नियमित महाधिवेशन बोलाउने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकले गृहबन्धु टी स्टेटको जग्गालाई घर घडेरी गरी बिक्री गर्ने बाटो खुल्न लागेको त होइन भन्ने आशंकाप्रति नेकपा एमाले आक्रोशित बनेको छ। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बिहिबार भरम छरिएको जिकिर गर्दै एमाले सांसदहरू आक्रोशित भए। एमाले सांसदहरू सरस्वती सुब्बा, बिजुला रायमाझी लगायतले विधेयकबारे मिडियामा झुटा प्रचारबाजी भएको दावी गरेकी छन्। सांसदहरूको आड पाएपछि भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले भने, माननीयहरूले विधेयक नै बुझेनन्। अधिकारी एमालेबाट प्रतिनिधित्व गर्ने मन्त्री हुन्। कता कता भनाइ र बुझाइमा फरक हो कि विधेयकसँग सम्बन्धित भन्दा पनि भनाइ फरक हो आएको हो कि हामीले गर्न खोजेको कुराभन्दा बाहिर विषय आएको महसुस हुन्छ, मन्त्री अधिकारीले भने। उनले थपे, सुझाव दिनेहरूको भन्दा माननीयज्यूहरू पनि नबुझेको हो कि जस्तो प्रस्तुत हुनुभयो। हाम्रो विषय कहाँ जान्छ भन्ने ध्यान दिनुपर्छ। उनले हाउसिङबारे गलत व्याख्या गरिएको बताए। यो वा त्यो जोडेर बाहिरका भ्रमले तर्साएको अवस्था छ। हाउसिङबारे बुझाइ गोलमटोल भयो। शुद्ध हाउसिङको मात्रै त्यहाँ राखेका छौँ, अरू व्यवसाय उद्योग धन्दाको विषय जोडिएको छैन। यसमा त प्रष्टै भनेको छ त, यहाँ त सार्वजनिक जग्गा पनि हाउसिङले प्लाटिङ गरेर दिने भयो भनेर गलत व्याख्या गरिएको छ, उनको भनाइरहेको छ। उनले गृहबन्धु जग्गाबारे विधेयकमा कुनै विषय नल्याइएको जिकिर समेत गरेका छन्। दर्शकवृन्द, गृहबन्धुको 4, 5, 600 बिघा टी स्टेटको निम्ति स्वीकृत छ, तर त्यो भित्र एउटा घरको परिवारले 11 बिघा राख्ने अधिकार कानुनले दिएको छ नि, त्यो भित्रको जग्गा बेच्न पाउनुहुन्छ भनेर अघिल्लो कानुनले फुकाएको छ। यहाँ हामीले ल्याएकै छैनौँ, उनको भनाइरहेको छ। उनले टी स्टेट चिया बगान नै गर्नुपर्ने नगरे श्वेत जग्गा सरकारको नाममा आउने पनि जिकिर गरे। टी स्टेटले चिया बगानी गर्नुपर्छ, त्योभन्दा बाहेक गर्न पाउँदैन, गर्यो भने श्वेत सरकारको नाममा आउँछ, उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अशोक चौधरीले मन्त्री अधिकारी बोलिरहँदा आठौँ संशोधन सट्टा पट्टा गर्ने भनेको भन्दै गृहबन्धुबारे प्रश्न खोजे। टी स्टेट नै गर्नुपर्ने हो, तर आठौँ संशोधन गरेर सट्टापट्टामा पुर्याइयो, त्यसले अन्त पुर्यायो नि त, चौधरी बोल्दै गर्दा मन्त्री अधिकारीले रोके। उनले 51 52 सट्टापट्टा 61 62मा बिक्री गर्न पाउने भनिएको स्मरण गराउँदै अहिलेको विधेयकमा सट्टापट्टा मात्रै उल्लेख नै नगरिएको बताएका छन्। हामीले ल्याएको विधेयकमा सट्टापट्टा गरेर बेच्ने कहाँ भनेको छ? सट्टापट्टा गर्ने नपाइने एक उद्देश्यले ल्याएको, अर्कोमा ल्याउन पाइँदैन भनेर खुल्याइएको छ, उनी भन्छन्। सरकारले ल्याएको विधेयकको 2 नम्बर घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। दर्शकवृन्द, भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को 6 मा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि दफा 12 खण्ड 9 को 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनी सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने छ। यसै गरी दर्शकवृन्द, सही दफाको 4 मा भनिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनी नाम रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भरमा जग्गा विकास गरी विकसित घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्ने कुनै बाधा पर्ने छैन। हदबन्दी छुट जुन प्रयोजनका लागि ल्याइएको हो त्योभन्दा फरक प्रयोजनमा जान नपाइने स्पष्टता गर्नुपर्ने माग संशोधनकर्ताको रहेको छ। काङ्ग्रेस सांसदले त्यही माग राखेका छन्। विधेयक मार्फत झापाको बित्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गालाई घर घडेरी बनाएर बिक्री गर्ने बाटो खुल्ला गर्न लागि आशंका काङ्ग्रेसको पनि रहेको छ। संशोधन प्रस्ताव राख्ने क्रममा त्यो कुरा समितिमा नखुलाए पनि अनौपचारिक भेटमा भने काङ्ग्रेसका सांसदले आशंका व्यक्त गरेका छन्, तर ठ्याक्कै त्यो अवस्था कसरी बन्छ भन्ने छुट्याउन भने सकेका छैनन्। 2080मा सर्वोच्च अदालत संवैधानिक इजलासले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा नहुने फैसला गरेको थियो। सर्वोच्च अदालत न्यायाधीशहरू संवैधानिक इजलासले प्रयोजन खुलाएर हदबन्दीभन्दा बढी जग्गामा भोग अधिकार दिएको भन्दै भोग अधिकार शर्त विपरीत हुँदा जग्गा सरकारको नाममा ल्याउनु भन्ने परमादेश गरेको थियो। दर्शकवृन्द, विधेयक नबुझे भन्ने मन्त्री अधिकारीले आरोप प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रकी सचेतक रूपा जोशी चौधरीले जवाब फर्काइन्। उनले अध्ययन गरेर नै विधेयकमा संशोधन राखेको बताएकी छन्। संशोधन मैले पनि राखेको छु, म स्पष्टै भएर संशोधन राखेको, भ्रममा परेर ऐन संशोधन नै नपढी राखेको होइन। छलफल गर्दै जाँदा कहाँ समेत हुने भन्ने कुरा होला, उनले भनिन्। मन्त्री अधिकारीले संशोधनकर्ताहरूको प्रस्तुतिले त्यस्तै लागेको बताए। विधेयकसँग सम्बन्धित संशोधन बाहेक अन्य छलफल नहुने भनाई उनको रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लाल पूर्जा पाउने आशामा झन्डै 65 वर्षदेखि सङ्घर्ष ब्लक र बिटरी जग्गामा बसोबास गर्दै आएका राजविराज 5000 भन्दा बढी पीडित परिवारको फेरि आन्दोलन चर्काउने भएका छन्। बिहिबार सङ्घर्ष समिति संयोजक इर्साद अन्सारी, वार्ता टोलीका सदस्य दिपेन्द्र चौधरी, जिल्ला समन्वय समितिका सप्तरीका प्रमुख शिवनारायण शाह, सप्तरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लालु प्रसाद अग्रवाल सहितको अगुवाईमा बसेको वृहत भेलाले वर्षौंदेखि लाल पूर्जाको प्रतीक्षामा रहेका नगरवासीको उक्त माग पूरा गर्न आन्दोलनको विकल्प नरहेको ठहर गर्दै आन्दोलन चर्काउने निर्णय गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साउनमा बसेको 3 मध्ये पछिल्ला दुईवटा मन्त्रीमण्डल बैठकबाट सरकारले 48 अरब 96 करोड ऋण लिने निर्णय गरेको छ। 7 साउनको बैठकमा सकेको विद्युत ट्रान्समिसन तथा वितरण आयोजना कार्यान्वयनका लागि आपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टबाट 100 मिलियन डलर करिब 13 अरब 30 करोड रुपियाँ र 12 साउनको बैठकबाट दुईवटा परियोजनाका लागि 35 अरब 66 करोड ऋण लिने निर्णय भएको छ। सञ्चार मन्त्रालयका अनुसार 12 साउनमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि 18 अरब 92 करोड र विद्युत वितरण प्रणाली स्तर उन्नति तथा सुदृढीकरण आयोजनाका लागि 16 अरब 74 करोड रुपियाँ ऋण लिने निर्णय गरेको छ। 12 साउन मन्त्रीपरिषद बैठकको निर्णयमा रानी जमरा कुलरिया सिँचाइ आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 137 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने उल्लेख छ। त्यस्तै विद्युत वितरण प्रणाली स्तर उन्नति तथा सुदृढीकरण आयोजनाका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 86.7 मिलियन अमेरिकी डलर बराबरको छोटो अवधिको कर्जा रु 33.3 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण गरी जम्मा 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय रहेको छ। मन्त्री परिषदको बैठकमा जापान र जर्मनबाट प्राप्त हुने 5.75 अरब रुपियाँ बराबरको अनुदान सहायता समेत स्वीकार गर्ने निर्णय गरेको छ। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अरब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्रीमण्डलले निर्णय गरेको छ। त्यस्तै ऊर्जा वितरण स्तर उन्नति कार्यक्रमका लागि जर्मन सरकारले प्रदान गर्ने 20 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने समेत सरकारले निर्णय गरेको हो। सरकारी खर्च धान्न ऋण लिने क्रम बढेको छ। गत आर्थिक वर्ष 81-82मा मात्रै सरकारले 4 खरब 55 अर्ब ऋण लिएको थियो, जसका कारण गत आवको अन्त्यसम्म सार्वजनिक ऋणको आकार 26 खरब 59 अरब पुगेको छ।